भ्रष्ट मानसिकता भएका मान्छेहरूको विरुद्धमा विद्रोह गर्न जरुरी छ। त्यो विद्रोह झिल्कोको रूपमा आज हामीले सडकहरूमा गरिरहेका छौँ। भोलि यो सरकार, यो अहिलेको दलाल शेरबहादुरको नेतृत्वमा भएको दलाल सरकारलाई यो विद्रोह महँगो पर्नेछ। सरकारमा भएका र सरकार बाहिर भएका जो आफूलाई प्रतिपक्ष भनिरहेका छन् ती सबैहरू राष्ट्रघातीहरू हुन्, ती सबै दलहरू राष्ट्रघाती हुन्, जसका कारणले गर्दाखेरि राष्ट्रघाती एमसिसीलाई नेपालमा भित्राइन खोजिँदैछ।
बढ्दो महँगी नियन्त्रण गर, पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता गर, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
पक्कै पनि हामी विगत लामो समयदेखि हाम्रो पार्टी, हाम्रो सङ्गठन, हाम्रो जनवर्गीय सङ्गठनहरूको नेतृत्वमा हामी सडक आन्दोलनमा छौँ। यतिखेर देशैभरि मूल्यवृद्धिले यो एक किसिमको जनताको जीवन अस्तव्यस्त जस्तो भइरहेको छ। यो विशेष परिस्थितिमा हामीले सडक सङ्घर्षको नेतृत्व गरिरहेका छौँ। प्रतिनिधिमूलक देशैभरि सबै जनतालाई यो मूल्यवृद्धिले पारेको प्रभाव, यसको असरको बारेमा सुशिक्षित गराउने, त्यसको बारेमा जनताहरूलाई बोल्न लगाउने हाम्रो कार्यक्रमको मुख्य मकसद हो। त्यसो भएको हुनाले हामीले अहिले जुन विषयवस्तुहरू जनताको बिचमा लगेर जान खोजिरहेका छौँ, यो भनेको अहिलेको राज्य व्यवस्था यस्तो राज्य व्यवस्था छ जसले नेपालमा पेट्रोलियम पदार्थमा लगाइएको करमा हैन आफ्नो सबै संसार करबाट चलाउन खोजिरहेको छ कि देशमा भएका तमाम उद्योग धन्दाहरू, जो पञ्चायतले बनाएका उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर अहिले खाडीबाट ल्याइएको तेल भारतीय एकाधिकारको नाममा जसरी नेपालमा आयल निगम कर्पोरेसन, नेपाल आयल निगम बनाइएको छ, त्यसै गरी इन्डियामा आइओसी छ, त्यो मार्फत नेपाललाई चाहिँ भारतको एकाधिकार बजार, आयल निगमको क्षेत्रमा एकाधिकार बजार बनाइएको छ र त्यो बजार भारतको नियन्त्रणमा छ। भारतले चाह्यो भने हैन कहिलेकाहीँ यहाँ नाकाबन्दी गरिदिन्छ, कहिले मूल्यवृद्धि गराउने कृत्रिम किसिमको जो अभावहरू सिर्जना गर्ने, योबाट नेपाली जनता, नेपाली राज्य व्यवस्था टोटल ढङ्गमा प्रताडित छ। त्यसो भएको हुनाले उसका मतियारहरूले पछिल्लो हामीले सुन्दैछौँ, इन्डियन आयल कर्पोरेसनले आफ्नो प्रतिनिधि नेपालमा एउटा संस्था भनौँ अफिस खोलेर आफ्नो प्रतिनिधि राखेको छ र त्यो प्रतिनिधि मार्फत नेपाल आयल निगम चल्छ भन्ने हामीले सुनिरहेका छौँ कि त्यो भने हामी के देख्छौँ भन्दा त्यो एउटा व्यापारिक प्रयोजनका लागि मात्र होइन, यो भनेको नेपाल एउटा सार्वभौम नेपालमाथिको राष्ट्रियतामाथिको हस्तक्षेपको कुरो। त्यसो भएको हुनाले यो बारेमा सबै 2.75 करोड नेपाली जनताले यो बारेमा बुझ्नुपर्छ र समयमा खबरदारी गर्नुपर्छ भन्ने हामी यो विषय अहिले यहाँ राख्न चाहन्छौँ। त्यो सँगै भ्रष्ट आयल निगमका कर्मचारीहरू हामी सुन्दैछौँ अहिले बार्गेनिङ छ, सरकारसँग बार्गेनिङ चलिरहेको छ भन्ने हामीले सुनिरहेका छौँ। 8 करोडसम्म आयल निगमको जीएम हुने कुरामा बार्गेनिङ लाग्यो भन्ने हामीले सुनिरहेका छौँ। त्यसो भएको हुनाले यहाँ आउने भ्रष्ट मानसिकता भएका मान्छेहरू आउने, त्यहाँ बस्ने 2-4 वर्ष जो हुन्छ त्यसमा आफ्नो 7 पुस्तासम्मको लागि चाहिँ पैसा आर्जन गर्ने एउटा कुत्सित मननसायका साथ त्यहाँ मान्छेहरू आउँछन्, जीएमहरू नियुक्त गरिन्छ, जसका कारणले गर्दाखेरि आयल निगममा आयल मतलब पेट्रोलियम पदार्थमा स्वाभाविक भन्दा पनि कृत्रिम ढङ्गले या भनौँ चाहिँ भ्रष्टाचार गर्ने मानसिकताका हिसाबले मूल्यवृद्धिहरू भइरहेको छ भन्ने हाम्रो ठहर छ। त्यसो भएको हुनाले त्यहाँभित्र भएको चुहावटलाई नियन्त्रण गर्नु पर्यो, त्यहाँभित्र भएका खराबीहरूलाई चाहिँ टोटल रूपमा निर्मूल गर्नु पर्यो। त्यो दिशातर्फ राज्य गइरहेको छैन। राज्यले कसरी हुन्छ मूल्य पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गर्ने र जनताको ढाड सेक्ने कामभन्दा बाहिर राज्यले सोचिरहेको छैन। त्यसो भएको हुनाले यो भ्रष्ट मानसिकता भएको सरकार, त्यो सरकारको नेतृत्वमा रहेका कर्मचारी तन्त्र अहिलेको नेपाली जनताको जनजीविकाको बाधक हुन्। त्यसो भएको हुनाले हामी सबै नेपाली जनताले यी भ्रष्ट मानसिकता भएका मान्छेहरूको विरुद्धमा विद्रोह गर्न जरुरी छ। त्यो विद्रोह झिल्कोको रूपमा आज हामीले सडकहरूमा गरिरहेका छौँ। भोलि यो सरकार, यो अहिलेको दलाल शेरबहादुरको नेतृत्वमा भएको दलाल सरकारलाई यो विद्रोह महँगो पर्नेछ। त्यसो भएको हुनाले हामीले घोषणा गर्ने कुरा के छ भन्दा हाम्रो कुरा राज्यलाई, राज्यको जिम्मेवारी भनेको राज्य भनेको जनताको अभिभावक हो। जनतालाई राहत दिनुपर्छ, जनतालाई अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नुपर्छ। तर कोभिडले नेपाली समाज, नेपाली अर्थतन्त्र ध्वस्त हुँदै गर्दा अहिलेका भ्रष्ट सरकारहरू, शासकहरूले जनतालाई झन्प्रति झन् मूल्य वृद्धि, महँगी, कालाबजारी र राष्ट्रघाती सम्झी सम्झौता थोपर्न खोजिरहेका छन्। यसको विरोध एउटा सचेत युवा हुनुको नाताले, एउटा सचेत नागरिक हुनुको नाताले हामी सबै स्कुल, कलेज, क्याम्पसमा पढ्ने सबै क्षेत्रका मान्छेहरूले यसको विरोध गर्न जरुरी छ र त्यो विरोध हामी सबैले साझा ढङ्गले बोल्न जरुरी छ। त्यसको नेतृत्व हामीले गरिरहेका छौँ। त्यसो भएको हुनाले अहिले हामीले सुन्दैछौँ बजारमा एक किसिमको हल्ला छ, मार्केटमा एक किसिमको चाहिँ मिडियाहरूमा एक किसिमको चर्चा छ। अहिले गठबन्धनमा भएका सरकारहरू कोही एमसीसीको पक्षधर जस्तो, कोही एमसीसीको विरोध जस्तो, कसैले त्यही संशोधन गर्ने कुरालाई चाहिँ ठुलो राष्ट्रियताको विषय बनाएको जस्तो देखिन्छ। कुल मिलाएर अहिले सरकारमा भएका र सरकार बाहिर भएका जो आफूलाई प्रतिपक्ष भनिरहेका छन् ती सबैहरू राष्ट्रघातीहरू हुन्, ती सबै दलहरू राष्ट्रघाती हुन्, जसका कारणले गर्दाखेरि राष्ट्रघाती एमसीसीलाई नेपालमा भित्राइन खोजिँदैछ। त्यसो भएको हुनाले एमसीसीको विषय यो आम नेपाली जनताको विषय हो, यो नेपाली जनताको जीवनको विषय हो, राष्ट्रियतासँग जोडिएको विषय हो। त्यसो भएको हुनाले यसको पनि खारेजीको माग यही सडक आन्दोलन मार्फत हामी गर्न चाहन्छौँ। र त्यो सँगसँगै हाम्रो कुरा के छ भन्दा तपाईँहरूले हैन जनताको पक्षमा काम गर्ने होइन भने जनतालाई दिन प्रतिदिन महँगी, कालाबजारी र भ्रष्टाचारको चाहिँ आहालमा नेपाली समाजलाई डुबाउने हो भने वैकल्पिक हिसाबले जनताले आफ्नो पार्टी, आफ्नो प्रतिनिधि सडकबाट निर्माण गर्दैछ। भोलि शासकहरूलाई, सत्तामा रहेका सत्तासीन मान्छेहरूलाई यो कुरा महँगो पर्नेछ भन्ने विषयवस्तु पनि यहीबाट हामी चाहिँ उद्घोष गर्न चाहन्छौँ। र त्यो सँगसँगै हामी भन्न चाहन्छौँ पेट्रोलियम पदार्थमा गरिएको यो मूल्यवृद्धि अविलम्ब खारेज गरिनुपर्छ। होइन, यो विषय व्यापारको विषय मात्रै होइन, राज्य अभिभावक हुनुको नाताले पेट्रोलियम पदार्थ जस्तो अत्यावश्यक विषयहरू राज्यले सहुलियतमा वितरण गर्नुपर्छ। जनताको जीवनसँग जोडिएको विषय भएको हुनाले यसलाई घाटा र नाफाको विषय मात्रै बनाउनु हुँदैन। त्यसो भएको हुनाले त्यहाँभित्र भएको चुहावट, त्यहाँभित्र भएको मिसावट, त्यहाँभित्र भएको भ्रष्टाचार, त्यहाँभित्र भएको कालाबजारी, त्यहाँभित्र भएको भ्रष्ट मानसिकता, यो सबैको नियमन र नियन्त्रण गर्ने गरी राज्यले सोचोस्, त्यो दिशातर्फ काम गरोस्। अन्यथा राज्यलाई र जनताको जीवनसँग खेलवाड गर्ने अधिकार छैन र खेलवाड गर्ने कुरा भोलिको दिनमा महँगो पर्नेछ भन्ने विषयवस्तु राख्दै फेरि पनि यहाँ उपस्थित सबैलाई धन्यवाद दिँदै मूल्यवृद्धि विरुद्धको यो अभियानमा हामी सबै लामबद्ध हौँ।
आन्दोलनमा किन गरिरहेका छौँ भन्ने कुरा दिनदहाडै हामी यहाँ सडकमा उत्रिँदै गर्दा सबैलाई अवगत भएकै कुरा हो। फेरि पनि मैले धेरै कुरा गर्न चाहन्न कि हामी आज पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरिँदै गर्दाखेरि, सडक आन्दोलनमा रहँदै गर्दाखेरि हामी किन र के का निम्ति भन्ने कुरा तपाईँ सबैलाई अवगत भएकै कुरा हो। फेरि पनि मैले आज यहाँ सम्पूर्ण आदरणीय महानुभाव तथा पत्रकार बन्धुहरू पनि उपस्थित हुनुहुन्छ। आज हामी जनवर्गीय सङ्गठनका हामी 12 सङ्गठनहरू आज हामी यहाँ सडक आन्दोलनमा अगाडि बढिरहेका छौँ। फेरि पनि मैले यो राज्य सत्ता सडकबाट मैले के चुनौती र चेतावनी दिन चाहन्छु भने यदि पेट्रोलियम पदार्थ र विभिन्न खालका मूल्यवृद्धि यदि समायोजन या खारेज भएन भने फेरि पनि हामी यो सडकबाट सडक सङ्घर्ष र हामी आवश्यकता परे हामी बलिदान दिन किन नपरोस्, हामी सङ्घर्षको स्वरूपलाई अगाडि बढाउन चाहन्छौँ। हो, हामी आज सडकमा रहँदै गर्दाखेरि फेरि पनि आज संसदीय व्यवस्था, दलाल संसदीय व्यवस्थाले यो हाम्रो पेट्रोलियम पदार्थ र खाद्यान्न वस्तुमा चाहिँ जसरी मूल्य वृद्धि गरेको छ, यसको विरुद्धमा हामी सडकमा उभिएका छौँ। यदि यो मूल्य वृद्धि खारेज भएन भने हामी फेरि पनि सडकबाट हामीले यो सङ्घर्षको आन्दोलनलाई अगाडि बढाउन हामी बाध्य हुनेछौँ भन्ने कुरा राख्दै।
एकीकृत जनक्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दलालहरू होसियार, होसियार, होसियार। बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। बढ्दो महँगी नियन्त्रण गर, नियन्त्रण गर, नियन्त्रण गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। दलालहरू होसियार, होसियार, होसियार। देश बेच्न पाइँदैन, देश।
पाइँदैन, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर। एकीकृत जनक्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एकीकृत जनक्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। जनमत सङ्ग्रहको घोषणा गर।
तेरो पाराले सेरे तेरो पाराले मूल्य वृद्धि खारेज गर,
खारेज गर, खारेज गर।
Go back MCC,
Go back MCC, go back MCC.
go back MCC, अरू हामी मान्दैनौँ।
पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
पेट्रोलियम पदार्थमा गरेको मूल्यवृद्धि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
बढ्दो महँगी नियन्त्रण गर,
नियन्त्रण गर, नियन्त्रण गर।
बढ्दो महँगी नियन्त्रण गर, माफियाहरू होसियार, आयल निगमका दलालहरू होसियार, सबै खाले बढ्दो महँगी नियन्त्रण गर, सबै खाले बढ्दो महँगी नियन्त्रण गर,
नियन्त्रण गर। होसियार, होसियार। होसियार, होसियार। नियन्त्रण गर, नियन्त्रण गर। नियन्त्रण गर, नियन्त्रण गर।
नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एकीकृत जनक्रान्ति जिन्दाबाद, एकीकृत जनक्रान्ति जिन्दाबाद, संसदीय व्यवस्था मुर्दाबाद, दलाल संसदीय व्यवस्था मुर्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। मुर्दाबाद, मुर्दाबाद।